हेलो गाइज, आज चाहिँ हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। आज चाहिँ मैले यो के भन्छ राजमा बनाएको थिएँ। यो राजमा त मैले बनाइरहेको हुन्छु, तर यो चाहिँ अलिक यो फरक गरेर बनाएको थिएँ। फरक त होइन, जस मेरो आफ्नै रेसिपी भनौँ न, मैले जानेको बनाएको थिएँ। एकचोटि हेरेर सपोर्ट गरिदिनु होला। रेसिपी त देखिहाल्नुभयो, पहिला प्याज, टमाटर, लसुन, अदुवाको पेस्ट सबै मैले रेडी बनाएको थिएँ। अब त्यो अनि पेस्ट बनाएँ टमाटरको। अनि मैले जानेको अनि मेरो क्यामेरा भएर क्लियर छैन भिडियो, तर पनि प्लिज हेरेर सपोर्ट गरिदिनु न है गाइज। अनि यसमा चाहिँ मैले तेजपत्ता फुराएँ, मेथी पड्काएँ, मसँग जे जे छ भनौँ न। अनि प्याज चाहिँ मैले एकदम फ्राई गरेँ, त्यसलाई रेड, हल्का रेड रेड जस्तो ब्राउन भएपछि मात्रै टमाटरको पेस्ट हालेको थिएँ। हेर्न सक्नुहुन्छ, यतिको भएपछि मात्र हालेको थिएँ मैले। अनि टमाटरको पेस्ट मैले चाहिँ यो एकदम पाक्ने गरेर गरेको थिएँ कि यही पेस्टमा मैले नुन, मसला बेसार सबै थोक हालेको थिएँ कि टमाटरलाई एकछिन लसुन अदुवाको पेस्ट, टमाटरको पेस्ट सबै थियो। एकदम मस्त पकाएर एकदम गुद्रु गुद्रु तेल र टमाटरको रस छुट्टिने टाइपको भइसकेपछि अनि बल्ल मैले राजमा हालेको थिएँ। राजमा बनाउँथेँ तर कहिले के हुन्थेन, कहिले के हुन्थेन। जब यसमा पनि सबै सामग्री पुगेको त म भन्दिनँ, जस मसँग भएको सामग्रीहरू चाहिँ मैले हालेर मैले मेरोबाट बेस्ट बनाउँदै अहिले राजमा हालेँ मैले चाहिँ। मलाई यस्तो खानेकुराहरूको रेसिपी बनाउनु त मनपर्छ, तर बनाउँदा बनाउँदा कहिले अपुरो भइदिन्छ, कहिले के भइदिन्छ, कहिले बनाउँदा बनाउँदै भिडियो बनाउने बिर्सिन्छु, त्यस्तै हुन्छ। अनि यस्तो देखिएको थियो मैले बनाएको राजमा चाहिँ। त्यो त औँधेरो देखियो नि त। अनि फेरि यताको भागमा खनाएर हातैमा लिएर घुमाउँदै देखाएको यतिको देखियो थियो।